लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले भौतिक संरचना देखाउँदै निमित्त मेसु ईन्द्र ढकाललाई किन रोक्न खोज्दैछन्? हामीले सोध्छौँ, मुख्यमन्त्रीज्यू, लुम्बिनी प्रादेशिक अस्पतालका निमित्त मेसु डाक्टर हुन् कि इन्जिनियर हुन्? ईन्द्र ढकाल राजनीतिभित्र खेल्न सक्ने चतुर खेलाडी हुन्। उनी केही समय एउटा पार्टीमा थिए भने पछि पार्टी परिवर्तन गरेर नेपालका राम्रो राम्रो लेभलका नेताहरूलाई हातमा राख्न सक्छन् भन्ने कुरा लुम्बिनी प्रादेशिक अस्पतालका मेसुको विषयलाई लिएर यति बेला अस्पताल जस्तो संवेदनशील क्षेत्रमा राजनीति चल्दैछ, आफैमा पावर देखाउने कार्यक्रम चलेको छ।
आधिकारिक रूपमा यो पत्र सम्बन्धी मलाई जानकारी छैन। मेरो दरबन्दी, मेरो जानकारी अनुसार यो दरबन्दी भन्दा पनि यहाँ के लेखेको छ भन्दाखेरि पदस्थापनको कुरो लेखेको छ। मेरो पदस्थापन भरतपुर अस्पताल चितवनमा हो। अब यो किन लेखियो?
स्वास्थ्य मन्त्रालयले पठाएको पत्र लुम्बिनी प्रादेशिक अस्पतालका मेसु ईन्द्र ढकालको बारेमा केही सुन्नु भएको छ सर?
यो स्वास्थ्य मन्त्रालयबाट प्राप्त पत्र हाम्रो नोटिसमा आएको छ।
लुम्बिनी प्रदेश सरकारले जसरी निमित्त मेसु ईन्द्र ढकाललाई तमौती गराउन खोज्दैछ, यसले प्रश्न बनाएको छ, दाल में कुछ काला है होइन, दाल ही पुरा काला है। यसमा आर्थिक गन्ध देखिन्छ। संघको कर्मचारी होइन, तपाईँ परदेशमा हुनुहुन्छ, तपाईँको दरबन्दी गजेन्द्र नारायण सिंह अस्पतालमा छ, तपाईँ गजेन्द्र नारायण सिंह अस्पताल जानलाई किन कन्जुस्याइ? तपाईँमाथि एउटा आरोप लाग्ने गरेको छ, मेसुले जुन अपरेसन गर्दा रड लगाइन्छ नि, त्यो रडमा कमिसन आउँछ मेसुलाई भन्ने गरिन्छ, के हो? हामीले पनि हेरेका छौँ क्यान्टिनको अवस्था, आइसियु को अवस्था। आइसियु पनि पावर हुनेले मात्रै पाउँछन्, सानातिना गरिब जनताले आइसियु नपाएर मर्नु परेको अवस्था हामीले पनि देखेका छौँ। तपाईँमाथि लागेको आरोप छ, इमर्जेन्सी केसहरूमा आएका व्यक्तिहरूलाई अपरेसन गर्नुपर्दा तपाईँहरूले पेडमा नै अपरेसन गर्नुपर्ने, पेड गरेर मात्रै अपरेसन गर्नुपर्ने किन? त्यस्ता पेसेन्ट 90% पेसेन्टहरू पेड गरेर मात्रै अपरेसन गर्नुहुन्छ अरे नि।
त्यसमा एउटा कुरा प्रष्ट के छ भन्दाखेरि जुन बिरामीलाई इमर्जेन्सी अपरेसन गर्नुपर्ने हुन्छ त्यो बिरामीलाई पेइङमा लान मिल्दैन। हाम्रो क्यापेसिटीले मिल्दैन भने अरू अस्पतालमा रिफर गर्नुपर्ने हुन्छ। जुन बिरामीले वेट गरेर अपरेसन गर्न सक्ने बिरामीहरू छन् उनीहरू प्राइभेटमा जाने अवस्थामा हामी यहाँ चाहिँ कुरेर बस्दैनौँ, प्राइभेटमा जान्छौँ भन्छन् भने प्राइभेटको रेटभन्दा 150% सरकारी रेटमा एड गरेर अफ टाइममा, अन टाइममा गर्न पाइँदैन। कार्यालय समयमा हामी 4 बजे पछाडि गर्छौँ। 4 बजे पछाडि अफ टाइममा डाक्टर क्लिनिक जानुको सट्टा अस्पतालमै डाक्टरहरू, स्वास्थ्य कर्मीहरू पालिन सक्छ।
मुख्यमन्त्री स्तरीय निर्णय गरेर उहाँलाई फेरि लुम्बिनी प्रादेशिक अस्पतालमै राख्ने भनेर एउटा रिक्वेस्ट तरिकाले एउटा पत्र पठायो भन्ने सुनियो नि, त्यसबारेमा भन्दैछु।
उहाँलाई त्यो अहिले त्यही यथावत प्रदेशमै उहाँको निरन्तरताको लागि केही अवधि यहाँ राखिदिनु पर्यो भन्ने बेहोराको एउटा अनुरोध पठाएको छौँ हामीले स्वास्थ्य मन्त्रालय।
बिचमा बिचौलिया आएर बिचौलियाले यो अपरेसन गर्न पर्ने हो, मान्छे कसरी चिन्छ? तपाईँको रडकोदेखि लिएर यो इक्विपमेन्टको पैसा यति लाग्छ भन्छ र पैसा रेडी गर्नुहोस्, अहिले केही पर्सेन्ट दिनुहोस् भन्छ। बिरामीले के भन्छन् कि उहाँ त यही अस्पतालको कर्मचारी होला भन्ने सोच्छन्, तर ती बिचौलिया हुन्छन्। बिचौलियाले मान्छे कसरी चिन्छन् डाक्टर साहब? सायद यसैलाई देखाएर तपाईँका विरोध गर्नेले मेसु ईन्द्र ढकालले मासिक करोडौँ रुपियाँ अनियमितता गर्छ भन्छन्। करोडौँ रुपियाँ सम्पत्ति नहुनेका नाममा आउँछ, सम्पत्ति नहुने, पैसा नहुनेले लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार नपाएको पनि हामीले देखेका छौँ। पैसाका कारणले मर्नु परेको हामीले देखेका छौँ। तपाईँहरूले पश्चिम नेपाल बस व्यवसायी सङ्घसँग एउटा सम्झौता गर्नुभयो,
हामी सम्झौता गर्ने क्रममा छौँ,
क्रममा हुनुहुन्छ होइन? त्यो सम्झौता के थियो भनिदिनुहोस्। तर तपाईँमाथि लाग्ने आरोप छ, एक्सरे मेसिन रिल चलाइदिए बापत एक्सरे मेसिन फ्रीमा आउँछ, लुम्बिनी प्रादेशिक अस्पतालले त्यो एक्सरे मेसिन पनि अनियमितता गरेको छ भन्छन्। तपाईँ व्यक्तिगत रूपमा डाक्टर ईन्द्र ढकाल कुनै पनि राजनीतिक पार्टीको भातृ सङ्गठनमा कुनै पोस्टमा हुनुहुन्छ कि हुनुहुन्न?
म छैन।
मैले कर्मचारीको तर्फबाट तपाईँलाई नसोध्नु पर्ने चाहिँ हो, तर हामीले सरसर्ती हेर्दा यो राजनीतिक जुङ्गाको लडाइँ जस्तो देखिएन सर?
अब यो राजनीतिक विषय चाहिँ तपाईँले राजनीतिक कर्मीलाई सोध्न बेटर हुन्छ, तर प्रशासनिक हिसाबले हेर्दाखेरि अब दुईटा कुरा, अब सङ्घीय सरकारको कर्मचारी सङ्घले चाहिँ हामीलाई उहाँलाई यहाँ कन्टिन्यू गर्न दिने कि नदिने भन्ने कुरा यो प्योर माथिको सङ्घीय स्वास्थ्य मन्त्रालयको जुरिडिक्सनमा पर्छ।